तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो लागेको छैन।
के खोल्ती गर्छस् तपाईँले?
त्यो बस्नु
तपाईँ निरङ्कुश बन्ने?
बन्ने औँला तल राख्नुहोस्, औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनुहोस्? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको हो।
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ तपाईँलाई, त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुत्तिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के खोल्ती गर्छस् तपाईँले?
त्यो बस्नु
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छन्
तपाईँलाई मैले भनेको छु मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती मान्यजीले जवाब दिनुभयो
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन।
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकत्वमा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकत्वमा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन?
होइन, 4 नम्बर नम्बरको बिचमा
समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले।
अलिकति सहमति गराउनुहोस्। भयो भयो भयो।
तपाईँ कहाँ हुन्छ त्यस्तो? तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भएको। तपाईँहरू निरङ्कुश नबन्नुहोस्, न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्।
तपाईँ त्यो हैसियतै छैन, जानुहोस् न यहाँ बकवास नगर्नुहोस्।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकत्वमा नबनाउनुहोस्।
अब सभापति
तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्, भएका सांसदको बनाउनुहोस्, नभएको सांसदको नबनाउनुहोस्।
त्यो त गरेको छ, यहाँका प्रमुख दलको सभापति
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ
दिनभरि रातभरि मजाले बसेर कुरा गर्छ।
बर्ता हुन्छ।
यहाँको खास समेट्ने गरेर
कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
बोल्न नपाएको सबै बस्न नपाएको खास समेट्ने गरी।
यस्तो पनि प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भन्छ, हुँदै नभएको मान्छेलाई संयोजक बनाउँछ। यही हो प्रजातन्त्र। राणा शासन पुनर्स्थापना गर्ने हो।
हामीलाई
ल सुन्नुहोस् त, उहाँ राणा प्रभुको के
बाँचेको राणा शासनको मान्छे हो। उहाँले प्रधानमन्त्री खान पाउने भए पो राणा शासनको हुन्छ। त्यो राणा हुँदैमा राणा शासन हुन्छ? राणा त यहाँ अर्को राणाहरू आएको, अर्को जातका राणाहरू आएको।
धेरै लफडा गरेपछि
कुरा यो छ, तपाईँ कुरो बुझ्नुहोस् न।
सल्लाह गरेर गर्ने भनेको सभापतिलाई अब सल्लाह गरेर
धेरै लफडा लफडा
यहाँ त विभिन्न जातको नाउँमा राणा शासन गर्नेहरू यहाँ गराइसकेकाहरू छन्।
गराउनु।
यहाँ
अब सभापतिलाई सल्लाह गरेर गराउनु पर्यो।
कहाँ हुन्छ त्यस्तो? हुँदै नभएको मान्छेमा यही हो प्रजातन्त्र। तपाईँहरूले चाहिँ देश बेच्ने भनेर हामी मान्छौँ? खोला नाला बेच्यो, युवा विदेश पठाए हामी मान्छौँ?
ए कति खिच्ने अलि।
कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने, जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5.
भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी अगाडि बढ्नेछौँ। आजको लागि यति निर्णय गर्दै सबैलाई धन्यवाद दिँदै
यो समितिमा मेरो समर्थन छैन।
यो
यो तालले चल्दैन है। यो सभापतिज्यू ध्यानाकर्षण होस्, मन परी नगर्नु सभापतिज्यू, सभापतिज्यूले जथाभावी
बैठक यही समापन भएको घोषणा गर्दछु।
होइन, पहिले औँला
नगर्नुहोस्। तपाईँले मैले बोल्न पाउँछु कि पाउँदैन?
सरकार राम्रो काम गर्ने कुलमान घिसिङको शिकार गर्न लागेका छन्, शिकार खेल्न। त्यही दिन हाजिर गर्ने, त्यही दिन धरोटीमा छुट्ने र अर्को नियम अर्को मान्छेलाई अर्को ढङ्गले लाग्ने पनि भइराखेको छ। यी सबै कुरा हेर्दाखेरि तपाईँको पनि कार्यकाल लामो हुँदैन कि भन्ने चिन्ता बहुत म भित्र परेको छ। तर सरकार ढाल्नु मान्छे लागेका छैनन्, बा आफै ढल्नुहुन्छ कि भन्ने चिन्ता छ। अब वायुसेवा निगमको कुरा गरौँ। वायुसेवा निगमको उद्देश्य भनेको आम जनतालाई सर्वसुलभ सेवा दिने हो, पहिलो यसको उद्देश्य। आज घरेलु मैदान खाली छ, 22 वटा भन्दा बढी एयरपोर्टहरू आज किन खाली भयो? मुलुकलाई घाटा त छ नै, जनतामाथि यसले कति मार्का परेको छ र वायुसेवा निगमसँग जहाज नहुँदाखेरि विदेशी कम्पनी मार्फत विदेशतिर पैसा गएको छ, त्यसले आर्थिक रूपमा कति ठुलो क्षति गरेको छ। जहाज नहुँदा आज बजार हस्तक्षेप छैन, भाडा नियन्त्रण छैन, त्यसको मार जनतामाथि छ। निगमलाई जहाज चाहिन्छ, यो अनिवार्य शर्त हो। जहाज बेगर उसले सेवा दिनु सक्दैन। अब जहाज किन्ने टेन्डर हाम्रो पालामा गरिएको थियो, त्यो कहाँ पुग्यो? संविधानको व्यवस्था अनुसार त सरकार अविच्छिन्न उत्तराधिकारी हो भनिन्छ, तर हाम्रो देशमा त उत्तराधिकारी हुन सक्दैन, त्यो कहाँ पुग्यो? अब प्रशस्त जहाज ल्याएर विदेशदेखि स्वदेश, स्वदेशदेखि दुर्गम क्षेत्रीय विमानस्थल हुँदै दुर्गम स्थल जाने कनेक्सन फ्लाइटहरू हुनुपर्थ्यो, तर त्यो छैन। समस्याहरू निगम सबैको आज दुहुना गाई जस्तै भएको छ, सबैको दुहुना गाई जस्तो भएको छ। बनाइयो, राम्रो मान्छे त्यहाँ पुर्याउन सकिँदैन, राम्रो मान्छे पुर्याइयो भने काम गर्नु उसलाई दिने प्रवृत्ति छैन। यो मैले भोगेको कुरा। एउटा सिओ नियुक्ति गरेको हुन्छ सरकारले, हामीले नै पैदा गरेको, हामीले नै संरक्षण गरेको ट्रेड युनियनको प्रमुख एकजना गुरुजी हुन्छ, उसले आन्दोलनको घोषणा गर्छ अनि हप्तौँ होइन महिनौसम्म सिओ चाहिँ वार्ता गर्दै बसेको हुन्छ ढोका थुनेर। यो परिणाम आउँछ त? समस्या कहाँ छ? समस्या त माथिबाटै छ जस्तो लाग्छ मलाई। अनि टाउको दुखेको औषधि हामी नाइटोमा लाउँदैछौँ। छानबिन समिति, अध्ययन समिति कतिवटा बनाउने? मैलेसम्म बनाउँदाखेरि 9वटा भइसकेको थियो, त्यो कार्यान्वयन किन भएन? त्यो त्यो तपाईँको चाहिँ प्रतिवेदन आइसकेपछि कार्यान्वयनको निम्ति सिफारिस समिति पनि मैले बनाएको थिएँ। त्यो अनुसार काम हुँदै जाँदाखेरि एक वर्षमा 5 अरब ऋण तिरेको परिणाम पनि आएको थियो। आज त सुनिन्छ ऋण काटेर अब तलब भत्ता पनि खाइँदैछ अरे। त्यस कारणले समस्या माथि राजनीतिबाटै छ। निगमको कानुन समय सापेक्षित छैन, समय अनुकूल बनाउनु पर्छ। निगम मलाई लाग्छ गैर कानुनी ढङ्गले निगम चलेको छ। जस्तो पर्यटन मन्त्रालय र अर्थ मन्त्रालय जाने प्रतिनिधि त कानुन विपरीत छ जस्तो लाग्छ, किनभने बोर्डको सदस्य त मन्त्री परिषदले मात्रै राख्नु पाउने व्यवस्था छ, तर पर्यटन मन्त्रालय र तपाईँको अर्थ मन्त्रालयबाट पठाएको प्रतिनिधिहरूले त्यहाँ गएर जसरी तपाईँको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने त्यो निर्वाह गर्दैन, सहयोग हुँदैन, विभिन्न ठाउँबाट सहयोग त्यहाँ हुँदैन। प्रत्येक वर्ष नीति तथा कार्यक्रम र बजेटमा सधैँ यसको संरचनागत सुधार गर्ने भनेर आउँछ कार्यक्रम, तर यो कहिल्यै पनि लागू हुँदैन। यो कमजोरी कहाँबाट हो? यसको कमजोरी खोज्नुपर्छ जस्तो लाग्छ। निगम राष्ट्रिय आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ अब राष्ट्रिय सहमति चाहिन्छ। होइन भने खारेज गरौँ, यो भारी नबोकौँ। हो भने एउटा सर्वदलीय राष्ट्रिय सहमति गरेर यसको आवश्यकता छ र यसलाई हामीले सुधार्नुपर्ने नीतिहरू यो यो हुन् भनेर त्यो प्रधानमन्त्रीको तहबाटै बोध हुनुपर्छ। मन्त्रीले मात्रै पनि यहाँ गर्नु सक्दैन र राष्ट्रिय रूपमै एउटा सहमति गरेर तपाईँको चाहिँ जाने हो भने निगम सुध्रिन सक्छ। अन्यथा यसलाई धेरै ठुलो रोग लागेको छ, क्यान्सर। यो सानोतिनो तपाईँको किमोले मात्रै हुनेवाला छैन। अब यथास्थितिमा सम्भव छैन। सजिलो एउटा उपाय छ, सियो कि त अब सत्ताधारी पार्टीमा प्रवेश गरिहाल्नुहोस्, कार्यकर्ता भएपछि सजिलो हुन्छ, तपाईँको आलोचना हुँदैन, तपाईँ सुरक्षित हुन्छ। भर्सक एमालेमै प्रवेश गर्दा राम्रो होला। धन्यवाद।
मेरो जिल्ला बापो आँखा गाड्नु हो भन्नु होला, त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ। अब वायु सेवा निगमको बिच जहाजको कुरा गर्ने हो भने त्यसको म आफै पनि भुक्तभोगी। अस्ति 3.5 महिना पहिले झन्डै 24 सेप्टेम्बरको दिनमा चाहिँ म दिल्ली जानु पर्यो। अनि मैले भने अरू विमानबाट नगरौँ, नेपाल वायु सेवा निगमकै विमानमा जानुपर्छ, आफ्नै विमान छ भनेपछि अरू नगरेर त्यसमा टिकट लियो। यहाँ जाँदा त 2-3 घन्टा मात्रै कुर्नु पर्यो, फर्किँदाखेरि त दिल्लीको एयरपोर्टमा 9 घन्टा मैले कुर्नु पर्यो। 9 घन्टा कुरिसकेपछि कुर्ने क्रममा नै त्यसपछि विमान अब तयार छ भनेर चाहिँ चढियो। विमानमा चढिसकेको 2 घन्टासम्म त्यहाँ विमान उड्दै उड्दैन, 2 घन्टासम्म उड्दैन। त्यहाँ सारा यात्रुहरू एकदम आक्रोशित भए, त्यो कसो समाचार आएन, राम्रै पनि भयो। आक्रोशित भएर त्यो पाइलटको गेटी तोड्ने हुन् कि अब हामी यो प्लेनमा हामी जाँदैनौँ भनेर उल्टै मलाई भन्न थाल्यो, तपाईँ लिड गर्नुहोस्, तपाईँ अगाडि अगाडि ढोका खोल्नुहोस्, तपाईँको पछि पछि म लाग्छु म भन्न थालेँ। अनि त्यसपछि चाहिँ अब एक भारी आफ्ना रिस आक्रोशहरू पोखे। अब तिनीहरूलाई पनि शान्त गर्ने कामहरू पनि भएन। अनि के भएको रहेछ भन्दाखेरि विमानको दुईवटा इन्जिनमध्ये एउटा इन्जिन काम गर्दैन। अनि मैले सोधेँ के कुरा हो भनेपछि पाइलटले भन्नुभयो त्यति भए पनि यो जोखिमपूर्ण छैन, तर एउटा इन्जिन बनेको छैन, बिग्रेको छ। यो कस्तो कुरा हो यो भनेपछि त्यो ल्याउँदाखेरि नै इन्जिन बिग्रिएको दुईवटा इन्जिनमध्ये, अनि त्यो पनि चलाइरहेछ, त्यो कसले हेरेको हो, कसले के गरेको हो? अब इन्जिन एउटा बिग्रेको छ, बिग्रेको भए तापनि अर्को इन्जिनले काम चलाउने भएको भए उडाए हुन्थ्यो ठ्याक्क चाहिँ। त्यसपछि इन्डियाले चाहिँ फेरि त्यसमा इन्डियाको के भन्छन् त्यो निगमले होला त्यो इन्जिनको चेक गर्दो रहेछ, त्यो ठिक छ कि छैन, जोखिमपूर्ण छ कि छैन, त्यसले चाहिँ समय लाग्यो। अब त्यहाँ त्यो मासलाई, त्यो आक्रोशित मासलाई के कारणले रोकिएको छ भने बताउने कुरा होइन। मासले प्रश्न सोधिरहेको छ, जवाब कोही दिँदैन, जवाब कोही पनि दिँदैन।
अनि त्यो भइसकेपछि त्यो एउटा इन्डियन आयो, आइसकेपछि त्यो इन्जिनियर रहेछ, मैले उसलाई सोधेँ, उसले सोधेपछि कोही बात नहीं है, कोही जोखिम नहीं है, कोही रिस्क नहीं है, या उड़ा जा सकता, आप बोलिए भनेर मैले मलाई जोडले बोल्न भने। बोलेपछि हामीले बोलेको त मान्ने कुरो भएन। अनि उसले चाहिँ मैं अथोरिटी के साथ कहता हूँ कि कोई आप लोगों को जोखिम रिस्क नहीं है, यह प्लेन उठ सकता है, जा सकता है। बल्ल मान्छे शान्त भए। पछि गए, के के मान्छे मैसँग झगडा गर्न पनि आइपुगेका थिए। अब न आफ्नो सरकार छ न आफ्नो केही छ, उल्टै मेरै सरकार ठानेका छन् त्यहाँ मान्छेहरूले, आफ्ना विरोधी सरकार छ भनेपछि अब त्यो स्थिति चाहिँ त्यहाँ भोगेर 9 महिना घन्टापछि बल्ल चाहिँ प्लेन चढियो। भनेपछि यो सबै चिजहरूको व्यवस्थापनको समस्या त केही यो वायु सेवा निगमको कार्यालयमा यो कुरा आयो कि आएन, छलफल भयो कि भएन, गम्भीरता साथ लिइयो कि लिएन, त्यो त गम्भीर कुरा हो नि। सारा मास त्यो चढेको सबै यात्रुहरू एक लाइन आएर त्यसपछि गेट तोड्छु भन्छन्, अनि त्यसपछि पछि त ती त्यो ढोका पनि खोलिदिए, ढोका खोलिदिएपछि निस्किनु पर्यो, निस्किनु पर्यो भइसकेपछि मलाई पो भन्छन् कि पहिले नम्बर तपाईँ निस्किनुहोस्, त्यसपछि तपाईँको पछि पछि हामी निस्किन्छौँ। म निस्कौँ भने भोलि नेपालको समाचारमा आउँछ, माधव नेपालले सारा यात्रुलाई भड्काएर सबलाई बाहिर ओह्रालिदियो, वायु सेवा निगमलाई घाटै घाटामा पुर्यायो भनेर। यो स्थिति चाहिँ नै मैले आफै देखेको भोगेको स्थिति हो। भनेपछि हाम्रो व्यवस्थापनमा, हाम्रो सेवा सञ्चालनमा या विमानहरूको एकदम उसको दुरुस्ततामा समस्या छ। हामी सुन्छौँ विमान गयो त्यहाँ महिनौदेखि राखेको छ भनेपछि कहाँ कहाँ समस्या छ त्यसको बारेमा ठिक ठिक ढङ्गले कुरा आउनु पर्यो, खोज्नु पर्यो, समाधान गर्नु पर्यो। एक। अब दोस्रो कुरो भनेको चाहिँ नि अब यहाँ सङ्ख्याका कुरा छन्, कर्मचारीको सङ्ख्यादेखि लिएर अनेक कुराहरूको कुरोहरू पनि आइरहेछ। के दुईवटा निगमको र त्यसपछि हाम्रो क्यानको बिचको आपसी सम्बन्धको कुरा पनि सुनिन्छ। राम्रो त्यहाँ चाहिँ समन्वय छैन, समझदारी छैन, एकले अर्कालाई चाहिँ पुरै उसिना पासिन गर्ने र अटेर गर्ने प्रवृत्ति छ। यी सबै कुरामा हाम्रो माननीय मन्त्रीजीको ध्यान जानु पर्यो र त्यसलाई हल गर्नलाई केही न केही उपाय निकाल्नु पर्यो, सम्झाउनु पर्यो। सम्झाउन सकिएन भने अर्को के गर्न सकिन्छ, अर्को तरिका पनि अपनाउनु पर्यो। अब अर्को कुरा मैले थोरै चाहिँ विमानस्थलको कुरा गर्न चाहन्छु। विमानस्थलको बारेमा त्यत्रो विधि चाहिँ अहिले किन बनाइँदैछ र जुन नबनाइ नहुने निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको, पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो भनेपछि त्यसमा म गम्भीरताका साथ के ध्यान आकर्षित गर्न चाहन्छु भने कि त्यसलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो। अरू डोमेस्टिक एयरपोर्ट बरु अहिले नबनाएर बिग्रिँदैन, त्यसमा चाहिँ गर्नु पर्यो। र गर्ने कुराको सन्दर्भमा मैले के सुनेको छु भने सुरु प्रारम्भिक काम यहीँबाट गर्न सकिन्छ। प्रारम्भिक मनी हामीले दिने हो भने कमसेकम एक लेनको या के भन्छन् यो चाहिँ त्यहाँ निर्माणको कतिपय कामहरू अगाडि बढाउन सकिन्छ। त्यो निर्णय किन हुन नसकेको हो, त्यसको निम्ति को जिम्मेवार छ त्यसको पनि जवाब चाहियो। अब म धेरै केही भन्न चाहन्न, समय कम छ, अनि सबै कुराहरूको निम्ति अलिक जवाब आओस्। र खास गरिकन म हाम्रो सभापतिजीलाई भन्न चाहन्छु कि यसबारेमा अलि अध्ययन गर्ने एउटा समिति निर्माण गरौँ र गहिरो गरी यी सबै समस्याहरूको बारेमा उहाँले पहिले समितिकै सदस्यहरूको पनि राय लिने, विज्ञहरूको पनि राय लिने, उहाँहरू सम्बन्धित निकायकाहरूको पनि राय लिने, सुझाव लिने, सोध्ने, खोज्ने, बुझ्ने, यो सबै अध्ययन गर्ने कुराको निम्ति कति समय लाग्छ, त्यसमा बरु 15 दिन किन भन्ने, एक महिना किन भन्ने, अलि बढाउन सकिन्छ भने पनि यत्रा मोटा पोथा हेर्दाखेरि त तर अलि राम्ररी पनि पढ्नुपर्ने स्थिति बन्ला। पढ्ने अध्ययन गर्ने फुर्सद हुने साथीहरूलाई राख्नु पर्यो, अलि खोज अनुसन्धान गर्ने व्यक्ति विज्ञहरूको पनि सहयोग लिनु पर्यो। त्यो गरेर हामीले यो समस्यालाई टेकअप गरिसकेपछि समाधान गर्ने हाम्रो तर्फको जिम्मेवारी हामीले पुरा गर्नु पर्यो। धन्यवाद।
निकै राम्रो गरी छलफल भएको छ। मैले समितिलाई पटक पटक धन्यवाद दिने गरेको छु। त्यो धन्यवाद खालि ओठबाट निस्केको धन्यवाद होइन कि हृदयबाटै निस्केको धन्यवाद हो। धेरै ठुलो पृष्ठपोषण, धेरै ठुलो ढाडस र आत्मविश्वास सरकारलाई भर्ने काम समितिले गरेको छ, संसदले पनि गर्छ भन्ने ठान्छु म। हामी निकै ठुलो अप्ठ्यारोमा छौँ। यो सन्दर्भमा होइन कि जति पनि समितिमा जति पनि विषयहरू उठ्छन्, संसदमा उठ्छन् र सरकारमा जानेहरूले हामीहरूले काम गर्न कोसिस गरिरहेका छौँ। अप्ठ्यारोमा छौँ हामी, अप्ठ्यारोमा भएकै कारणले अप्ठ्यारा विषयहरू उठेका छन्। समाधानका निम्ति निकै ठुलो तत्परता चाहिन्छ। केही राजनीतिक कुरा पनि उठ्यो। राजनीतिक सन्दर्भमा चाहिँ काङ्ग्रेस एमाले लगायत दुई ठुला दल एक ठाउँमा आउने, गठबन्धन बनाउने र स्थिर सरकार दिएर यी सबै विकृति र विसङ्गतिसँग लड्न सकिन्छ कि भन्ने कुराको एउटा सदिच्छा हो, एउटा सत्प्रयास हो भन्ने लाग्छ। यसको अर्थ यो होइन कि अरू राजनीतिक दलहरू निषेधमा परुन्। बलियो गठबन्धनले दिने राजनीतिक स्थिरता, त्यसमा सबैको साथ सहयोग, माओवादी, समाजवादी, जसपा, सबै रासोपा, राप्रपा सबैको साथ सहयोग भएपछि मात्रै हामीले एउटा बाटो तय गर्न सक्छौँ भन्ने लाग्छ। नभएदेखि विभिन्न समस्याहरूबाट हामी चाहिँ जेलिएका छौँ। विशेष गरी युवा पुस्ता जसरी दिन प्रतिदिन निराश हुँदैछ, पलायनको बाटोमा चाहिँ अगाडि बढ्दैछ, त्यसले देशलाई चाहिँ निकै अप्ठ्यारोमा पार्छ भन्ने कुरा हामी सबैले बोध गरेको विषय हो। हाम्रो मन्त्रालयका सन्दर्भमा हाम्रो मन्त्रालयका निकायहरू पनि धेरै अप्ठ्यारोबाट चलिरहेको, गुज्रिरहेको अवस्था छ। म एउटा के कुरा स्पष्ट पार्न चाहन्छु भने म मन्त्री बनेर आएपछि, यो सरकार गठन भएपछि कुनै पनि प्रकारले कुनै निकायको पनि व्यक्तिलाई, पदाधिकारीलाई पूर्वाग्रहको नजरले मैले हेरेकै छैन। यो कुन पार्टीले बनायो, कुन मन्त्रीले बनायो, कहिले बन्नुभयो, पृष्ठभूमि के हो, मैले के दृढता बोकेको हो भने गुण दोषका आधारमा, उहाँहरूको प्रभावकारिताका आधारमा, उहाँहरूको इफेक्टिभनेसका आधारमा काम गर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ, उहाँहरूले पनि साथ दिनुहोस्, सहयोग गर्नुहोस् र मन्त्रालयले गर्ने कामको क्वालिटी, गुणस्तर चाहिँ प्राप्त गरौँ, पर्फर्मेन्स चाहिँ अभिवृद्धि गरौँ भन्ने त्यो मनसायबाट निर्देशित छु र यहाँहरूले पनि त्यसको चाहिँ उचित मूल्याङ्कन गर्नुभएको होला भन्ने मैले ठान्छु। र हामी धेरै विषयमा चर्चा गरि नै रहेका छौँ र यो चौथो बैठक हो हाम्रो, लगातार चौथो बैठक हो र मैले बुझेको यो अस्ति पनि मैले भने, पर्यटन क्षेत्रलाई अगाडि बढाउने भनेको हाम्रो विविध संस्कृति र विविध प्रकृति, यसलाई सबै मानिसहरूको पहुँचमा सहज ढङ्गले पशुपति पनि जान सकोस्, मुक्तिनाथ पनि जान सकोस्, आधार शिविर पनि जान सकोस्, पूर्व पश्चिम हिमाल पहाड तराई सबैतिर मान्छे जान सकोस्, त्यसका लागि सहज माध्यम भनेको छोटो समयमा धेरै ठाउँको अवलोकन गर्ने, हेर्ने जाने माध्यम भनेको नागरिक उड्डयन क्षेत्र नै हो। यो नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाएपछि मात्रै हामी सफल हुन्छौँ, किनकि हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि धनगढीबाट साँपे बगर जान 10-12 घन्टा लाग्छ गाडीमा, प्लेन चढ्यौँ भने 18-20 मिनटमा हामी पुग्छौँ। थुप्रै लोकेसनहरू भैरवादेखि चाहिँ गुल्मीको सिमीचौर जान मान्छेले 8 घन्टा लगाउँछ गाडीमा, प्लेनमा जाने हो भने मुस्किलले 15-17 मिनटमा मान्छे सजिलो गरी पुग्छ। त्यसैले हाम्रो यो नागरिक उड्डयन क्षेत्रको स्कोप चाहिँ कहिल्यै घट्ने छैन भन्ने लाग्छ मलाई। र हामीले सेवा दिने हो भने मानिसहरू चाहिँ जाने कुरामा चाहिँ कमी पनि हुँदैन। एउटा पछिल्लो उदाहरण म दिन्छु, टिकापुर एयरपोर्ट अहिले पनि पिच भएको छैन, अहिले पनि कच्ची अवस्थामै सञ्चालनमा छ। परीक्षण उडान भयो, परीक्षण उडानपछि नियमित उडान गरिदिनु पर्यो भन्नुभयो उहाँहरूले, विशेष गरी नगरपालिकाको अग्रसरता थियो। नेपाल एयरलाइन्सको एयरक्राफ्टबाट अब सम्भव नभएपछि हाम्रो एउटा मात्रै चलिरहेको अवस्था थियो त्यो बेला। तारा एयरलाइन्सले उडान गर्ने, उसले टिकट प्राप्त गरे जतिको टिकटबाट लिन्छ, प्राप्त नगरेको चाहिँ 15वटा सिटसम्म चाहिँ नगरपालिकाले म सुरक्षित गरिदिन्छु भन्यो। कोही पनि उडेन भने नि 15 टिकटको चाहिँ म पैसा तिर्छु भन्यो। उडान भएको समयदेखि आजसम्म कहिले पनि चाहिँ प्यासेन्जरको अभाव भएको छैन। त्यसबाट के देखिन्छ भने जुनसुकै ठाउँ, कमल बजारमा हामीले परीक्षण उडान गरेका छौँ, डोल्पाको मसिना चौरमा परीक्षण उडान गरिदिनु पर्यो भन्ने माग छ, थुप्रै ठाउँ उहाँ पूर्वदेखि पश्चिमसम्म सेवा हुने हो भने हामीले चाहिँ बुधबारका दिन 11 बजे प्लेन उड्छ भन्ने कुराको सुनिश्चितता गर्ने हो भने हाम्रोमा प्यासेन्जरको अभाव हुँदैन। काठमाडौँबाट पनि बाहिर अभाव हुँदैन, विराटनगरदेखि पहाडहरू अथवा नेपालगञ्जदेखि पहाडहरू, धनगढीदेखि पहाडहरू यतापट्टिको उडानमा चाहिँ प्यासेन्जरको अभाव हुँदैन भन्ने। किन अभाव हुन्छ भनेदेखि प्लेन उड्छ कि उड्दैन, टुङ्गो नभएपछि मान्छे त्यहाँ रोकिँदैन, गोलबद्ध हुँदैन, तितर बितर हुन्छ, आफ्नो आफ्नो बाटो लाग्छ। त्यस कारणले एयरपोर्टहरूको सङ्ख्या बढ्नुसँगै यदि एयरक्राफ्टहरूको पनि सङ्ख्या बढेको भएदेखि हामीले यो सेवालाई निकै सुचारू गर्न सक्थ्यौँ। अघि के कुरा आयो भनेदेखि यो एकदम बुझेरै आयो यो कुरा, हाम्रो एयरलाइन्स सुदृढ भइदिएको भए, हाम्रो एयरलाइन्ससँग पर्याप्त सेवा दिने क्षमता भएको भएदेखि यो टिकट चाहिँ जुन किसिमको चाहिँ टिकटको मूल्य बढ्छ त्यो मूल्यलाई नियन्त्रण गर्नमा पनि त्यो हाम्रो एयरलाइन्सले चाहिँ भूमिका निर्वाह गर्थ्यो। यो सबै कारणले हामीले विभिन्न कोणबाट सम्झिनु सोच्नुपर्नेछ। अहिले पहाडका एयरपोर्टहरूमा तुमलिङ टारमा चाहिँ बुद्ध एयरको चाहिँ 72 सिटे प्लेन जान्छ। नेपालका कतिपय पहाडहरू, विशेष गरी म एयरपोर्टमा ढिला भयो हुनाले म अलि छोटो गरेँ, नेपालका कतिपय ठाउँमा हामीले पहाडका ठाउँहरूमा विशेष गरी कर्णाली, कोशी र गण्डकी यो तिनवटा पाटोमा यस्तै ठुला प्लेनहरू उड्ने चाहिँ एयरपोर्टहरू बनाउनु पनि त्यति नै जरुरी छ। ठुलो प्लेन गइदियो भनेदेखि टिकट सस्तो पर्छ त्यो ठाउँबाट, अनि साना प्लेनहरूले नजिक नजिकको उडान गर्दाखेरि धेरै सहजता हुन्छ। जसरी तुमलिङ टारमा चाहिँ ठुलो प्लेन जान्छ, त्यस्तै जुम्लामा सम्भव छ कि अर्को ठाउँमा सम्भव छ कि, हामीले त्यो सोच्नै पर्छ, त्यो बाटो लिनै पर्छ भन्ने लाग्छ। यो माननीय पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको चाहिँ क्यानसँग सम्बन्धित, एयरपोर्टसँग सम्बन्धित विषयमा कतिपय जरुरी नभएका ठाउँमा बनाउनु जरुरी छैन। र उहाँले भनेकै कुरा म यो भनेर के टुङ्ग्याउन चाहन्छु भने निजगढ एयरपोर्टका सन्दर्भमा केही प्राविधिक विषयहरू, केही वित्तीय विषयहरू उठेका छन्, तर मन्त्रालयको तर्फबाट म के चाहिँ कुरामा म आग्रह गर्न चाहन्छु भनेदेखि यो फास्ट ट्र्याक जुन कम्प्लिट हुँदैछ त्यो फास्ट ट्र्याक भनेकै निजगढ एयरपोर्टको पूरक परियोजना थियो, खरबौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले यी प्राविधिक चाहिँ प्रश्नहरूलाई निरूपण गरेर कानुनी प्रश्नहरूलाई पनि कतिपय अदालतमा, कतिपय वनमा यी प्रश्नलाई निरूपण गरेर यो बनाउने दिशामा चाहिँ सरकारले एउटा साँच्ची नै एउटा राष्ट्रिय चाहिँ गौरवको परियोजनाका रूपमा यो अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा नपालिकन अगाडि बढ्नुपर्छ। यी सबै सन्दर्भमा मेरो ध्यान चाहिँ के छ भने सभापतिज्यूको अहिले प्रयत्न, समितिको प्रयत्न चाहिँ एउटा समिति बनाउने, उपसमिति बनाउने जस्तो देखिँदैछ। त्यो बनेको उपसमितिलाई मन्त्रालयले पुरा साथ दिन्छ। नेपाल एयरलाइन्सले पनि त्यसमा चाहिँ प्राविधिक हिसाबले जे भन्नुपर्ने हो पुरै साथ दिनुपर्छ। विशेष गरी मैले उहाँहरूसँगको बसाइमा पटक पटक भन्ने गरेको के भने प्लेन एयरक्राफ्ट किन्ने कुरा हुन्छ, त्यही कमिसनको विषय आइपुग्छ, भएर आउँछ या नभएर आउँछ। मेन्टेनेन्सको कुरा आउँछ, मर्मतका बेला त्यहाँ पनि कमिसनको कुरा आउँछ, हुँदा हुँदा टिकट बेच्ने ठाउँसम्म कमिसनको कुरा आउँछ। यो के हो भनेर मैले उहाँहरूलाई पटक पटक प्रश्न गर्ने गरेको छु। यी सबै विषयलाई साँच्ची नै छिनोफानो गर्ने गरी समितिले अग्रसरता ल्याओस्, मन्त्रालय साथमा रहन्छ। र विशेष गरी मन्त्रालयले आफूले चाहिँ अघि जे कुरा उठ्यो राष्ट्रिय सहमतिकै वातावरण बनाउनुपर्छ। दलहरूसँग, मुख्य राजनीतिक दलहरू जो यहाँ हुनुहुन्छ, समितिसँग पनि हामी छलफल गर्छौँ र दलहरूको लिडरसिपसँग पनि छलफल गर्छौँ र यसलाई चाहिँ एउटा नयाँ बाटोबाट हामी लिएर जान पर्छ भन्ने लाग्छ। र मलाई सबैभन्दा पोलिरहेको चाहिँ यो चाइनिज एयरक्राफ्टहरू आए, ती चाहिँ ग्राउन्डेड छन्, ती वर्षको करिब 24 करोड चाहिँ तिनका लागि चाहिँ खर्च लाग्छ। हालत यस्तो छ नेपाल एयरलाइन्सको, ती ग्राउन्डेड भएका चाहिँ एयरक्राफ्टलाई वार्षिक 24 करोड खर्च लाग्छ। अनि उहाँहरूसँग सोच्दाखेरि के भन्नुहुन्छ भने सबभन्दा घाटा तिनलाई चलाउँदा घाटा छ अरे, सबैभन्दा घाटा, अनि त्योभन्दा अलिक कम घाटा चाहिँ ग्राउन्डेड गर्दा छ अरे, त्योभन्दा पनि घाटै के छैन भने तिनलाई कतै पठाइदिँदा चाहिँ घाटा छैन। उहाँ 6वटा प्लेन मध्येमा सबभन्दा फाइदा कसले दियो भने, यो दुःखद कुरा, भन्न पनि दुःख लाग्ने कुरा, फाइदा कसले दियो भने जुन प्लेन गएर चाहिँ दुर्घटनामा पर्यो त्यसले चाहिँ फाइदा दियो होइन नेपालगञ्जमा किनभने त्यसले इन्सुरेन्स प्राप्त गर्यो। यो चाइनिज प्लेन कुन पृष्ठभूमिमा के प्रयोजनमा यसरी ल्याएर चाहिँ हामी फस्ने फसाउने काम भएको छ, यसको निराकरण पनि के हो, यो बेच्न मिल्ने हो कि अघि अर्थ मन्त्रालयले मिल्दैन भनेर चाहिँ चाइनिजसँग चाहिँ जानकारी लिएको कुरा आयो भनेर कार्यकारी अध्यक्षले भन्नुभयो। यो छिनोफानो गर्ने कुरामा पनि समितिले चाहिँ अग्रसरता लियोस्, किन हामीले मात्रै गर्दा प्रश्न चिन्हहरू अस्वाभाविक अनावश्यक प्रश्न चिन्हहरू आउने हुनाले समितिले यो विषयमा यसको निरूपण चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। अरू थुप्रै विषय उठेका छन्, जस्तो डोमेस्टिक चाहिँ र इन्टरनेसनल चाहिँ छुट्याइदिनु पर्ने हो कि त्यहाँभित्र डोमेस्टिक चाहिँ सेवालाई र इन्टरनेसनल सेवालाई छुट्याइदिनु पर्ने हो कि, ग्राउन्ड ह्यान्डलिङ र चाहिँ एयरलाइन्सलाई छुट्याइदिनु पर्ने हो कि, यी विभिन्न विषयहरू चाहिँ आएका छन्, यी विषयमा पनि हामी छलफल गर्छौँ। र 29 गते पर्सि अब आउने 29 गते हामीले एक महिना उहाँहरूलाई दिएको समय पुग्दैछ। कार्ययोजना हामीले ल्याउनुहोस् भनेका छौँ, सुधारको कार्ययोजना, त्यो कार्ययोजना पनि हामी हेर्छौँ। यहाँबाट उपसमिति बन्यो भने त्यो कार्ययोजनाले पनि अध्ययनमा चाहिँ यहाँहरूलाई सजिलो बनाउँछ होला भन्ने लाग्छ। क्यानको र नेपाल एयरलाइन्सका बिचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बिचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र अरू धेरै डिटेलमा नगइकन उहाँ प्लेनमा बोलाइसक्यो भन्न थाल्नुभयो सचिवज्यूले, म धन्यवाद दिन चाहन्छु। धन्यवाद।